बिजोक भयो गाइस, भ्लगर हुँदिनँ जस्तो भयो अब चाहिँ वाक्क भयो। यस्तो पिस भएर चाहिँ तपाईँहरू पनि मेरो भिडियो हेरेर चाहिँ एकदम चिल हुनुहोस् है। यस्तो हराम हिँड्दो रहेछ। पागल हुँ मैं, पागल हुँ नै हुन। अब यसरी जानुपर्ने अवस्था भयो नि त होइन। यहाँको जति पनि छ त्यो चाहिँ सबै दाजुभाइहरूको अरे। अहिले चाहिँ भने म पाइन ट्रीको बिचमा बसेर भिडियो सुट गरिरहेको छु। Hello everyone, welcome or welcome back to my another vlog. This is Edna. I hope you all are doing well. मेरो मनबाट म पनि एकदमै ठिकै छु। अनि thank you everyone for your wonderful support. So अहिले चाहिँ भने म भइसकेको रेडी, तर टाइम लागेको छ 1:30 है, अलमोस्ट हुन आँटेको छ। सो म जाँदैछु नियर बाई कतानिर हो, त्यो मोटो भ्लगिङमा भन्छु तपाईँहरूलाई, किनभने त्यही हो गाइस, अचानक के गर्नु के गर्नु भयो, फेरि भ्लगिङ त गर्नुपर्छ है, फेरि भ्लगिङ गरेन भने त तपाईँहरूले फेरि बिर्सिन्छ होला नि त मलाई होइन। सो त्यसले गर्दा त्यही हो, अहिले चाहिँ भने म रेडी भइसकेर निस्किन आँटेको छु, एकदम यताउता गर्दा ढिलो भइहाल्यो। अन्त त्यही हो, अहिले मोटो भ्लगिङमा भेटौँ होला, अहिलेको लागि बाई। म आइसकेको छु अदमपुल है, अदमपुलमा आएर यहाँ माइकको सेटअप हेर्दैछु, रेकर्ड छैन हो। अब के गर्नुपर्ने थाहा छैन, माइकले धोका दिएको हो कि यो बुझ्नै सकेको छैन मैले, के गर्नु कसो गर्नु भनेर होइन, एकदम डिफिकल्ट भयो। अर्को माइक त बोकिरहेको छु, अब let's see हेरौँ है। गोप्रोले एकदम दुःख दिएको कारणले अघि माथिदेखि लगाएको रेकर्ड चाहिँ भएन रहेछ फेरि हो, फेरि माइक चेन्ज गरेको। लेट्स चाहिँ के हेरौँ, अब एडप्टरै किन्ला जस्तो भयो है, नयाँ नै त्यस्तो हुँदैछ, एकदम साह्रो परिरहेछ है। यो चाहिँ अदमपुरको बाटो, माथिदेखि म हिँडेँ भनेदेखि रेकर्ड गरेको थिएँ, तर त्यो बाटोहरू त केही छैन। तपाईँहरूलाई मैले देखाउने भनेको मेन रानीपुलदेखि अगाडि हो, त्यहाँदेखि चाहिँ हाम्रो डाइरेक्सन छुट्टिन्छ सिङताम पाक्योङ जाने है। सो let's चाहिँ हेरौँ, अब भ्लगले साथ दिन्छ दिँदैन भइरहेछ है मलाई चाहिँ। त्यो चाहिँ अदमपुरको अफ रोडिङ है, घिनलाग्दो छ कि यो बाटो चाहिँ। आज त गाडी ओभरै बेसी हिँडेको जस्तो लाग्यो यार, हिजोतिर त यो बाटो म उठेर कुदाएर दिइरहेको थिएँ। अहिले चाहिँ भने म रानीपुल आइपुगेँ होइन। आज त मैले यति बेसी ट्राफिक पुलिस भेटिसकेँ कि मसँग अब यो बाइकमा हिँड्दाखेरि अर्कै रियाक्सन हुन्छ नि त, त्यही माथि आज राइडिङ गियरमा छु क्या फुल। मान्छेले यस्तो डरलाग्दो हेरिरहेछ मलाई, ट्राफिक पुलिसले मलाई दुई तल यस्तो मजाले हेरिसक्यो यार, डराइसक्यो म त, कहिले यो हाइवे कट्ला जस्तो भयो। सो म चाहिँ आइसकेको छु रानीपुलको यो जङ्सन है, मेफेयरको यहाँनिर। सो यहाँदेखि चाहिँ राइट लिएर पाक्योङ हुँदै जानुपर्ने हुन्छ। सो तपाईँहरूलाई डिस्टेन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ 35 kilometers from here to Yakten है। अन्त कस्तो के हो, हुन त म पहिला पनि गएको, तर आज चाहिँ मलाई आफै अलिकति रिफ्रेस हुनु मन छ कि, टाउको दुख्छ मलाई त बेसी घरमा बस्यो भने इरी हुन्छ काम गऱ्यो भने। अन्त आज हिँडिदिएको म त फेरि अघि भर्खर डिसाइड गरेर बिहान 10 बजी उठेर, आजकल एकदम कस्तो भने लेट नाइट सुत्ने भएको छ गाइज, राम्रो होइन। 2 बजी 3 बजी सुत्छु यार, म त निन्द्रा लाग्दैन, सोचाइ के आएको हो कि भन्ने हुन्छ। तर भए पनि कोही बेला त्यस्तै हुन्छ होइन। अन्त टुरिङ हिँड्यो भने त थाक्छ भने निन्द्रा पनि छिट्टो लाग्छ कि मलाई, अन्त माइन्ड रिफ्रेस हुन्छ, अरू कुराहरू सोच्नु पाउँदैन होइन, धेरैवटा कुरा हुन्छ नि त अब होइन, सबै कुरा त म तपाईँलाई भन्दिनँ नि त। त्यही हो, एक्लै कस्तो खुसी लागिरहेछ मजाले। आज Insta360 पनि यहाँ छ सेटअपमा। मोटो भ्लगिङ चाहिँ अलिअलि बिग्रिनु सक्छ, छेरछेर आयो भने don't mind है, मेरो माइकमै प्रब्लम भइरहेछ होइन। अब आएर एक दिन मजाले फेरि सेटअप गर्नु पर्ला, दुइटै बेचेर DJI किनौँ कि जस्तो पनि लाग्दैछ। माइक is very expensive रहेछ नि त, 20,000 गाइज माइक 20,000, म बिहोस भएँ। अस्ति चाहिँ भने म यहाँदेखि ओह्रालो गएको थिएँ नि, आज चाहिँ पाक्योङ साइड जानुपर्ने हुन्छ, तर यहाँ त कस्तो घाम लागिरहेछ, माथि पानी परिरहेछ, त्यही कारण म त रेनकोट पनि ल्याएन, त्यो प्लास्टिक किनेको छु कि त्यही लगाइदिन्छु भनेर। सो अब यहाँदेखि जानुपर्ने हुन्छ पाक्योङ, पाक्योङदेखि माथि रानीपुल बजार त एकदम सानो छ है, जग्गा पनि कन्जस्टेड छ हालेछ अलिकति, पार्कहरू गर्नु नि धेरै मिल्दैन। कस्तो दामी जर्सी रहेछ, मलाई जर्सी किनौँ भनेर सोचेको, गान्तोकमा जर्सी पाउँदिनँ यहाँ लाइट कलरको। आज यो ग्लोभ्स लगाउँदा कस्तो मजा आइरहेछ है, फोन पनि यहाँ राखेको छु, टच गर्दै हिँड्दा नि हुन्छ। सरमसा गार्डन है, अस्ति चाहिँ रोयल इस्टर्न इनफिल्डरको प्रोग्राम चाहिँ यहीँ भएको थियो स्टेट बोर्डको। सो यहाँ चाहिँ कम्पनीहरू पनि एकदम बेसी छ, त्यसले गर्दा मान्छेहरू एकदम बेसी बेसी छ। This is the Saramsa garden. So after long time, long time नै झन्डै म भयो होला पाक्योङ साइड नगएको, 8-9 महिना त भयो होला गाइस म गएको छुइनँ। त्यतिखेर त एकदम रोड घिनलाग्दो थियो, योहरू पनि यस्तो पिच गरेको थिएन कि, तर अहिले चाहिँ एकदम उपर पनि पिच गरेको रहेछ है। तर कस्तो गरम कि यहाँनिर त। सो आज चाहिँ अब है तपाईँहरूसँग याक्तेन चाहिँ गफ गर्दै पुगौँला है। Insta360को सुट पनि हेर्नु होला, गफ गर्दै फ्रन्ट अगाडि राख्दै होइन, एकदम रमाइलो हुन्छ। गुड डिसिसन लिएछु कि घरमा पानी पानी भनेको यहाँतिर पानी परेकै हुँदैन। यो सिङताम रानीपुलहरूमा हिँड्ने लायकको जग्गै हुन्छ। म त टुरिङ पो हिँड्दिउँ कि जस्तो लाग्दैछ, तर साथीहरूले मलाई अब अहिले यतिखेर रेनी सिजनमा नजा भनेर सजेस्ट गरिरहेछ नि त। सो त्यसले गर्दाखेरि चाहिँ नजानु पर्ला भन्ने भइरहेछ। नभए त म त हिँड्दिउँ कि जस्तो लागिरहेछ यार। कि त देख के चल रहा है रे बाबा। ए यो बाटोहरू त यस्तै थियो, अहिले पनि यस्तै रहेछ यार। तर ओभर बब्बाल मजा आउँछ। तर यो ट्याङ्क ब्यागले गर्दाखेरि चाहिँ अलिकति डिफिकल्ट बनाउँदैछ मलाई अफरोडिङ चलाउनु चाहिँ। अप्ठ्यारो भइहाल्छ नि त अलिकति भए पनि। भ्यानहरू चाहिँ अहिले कम यस्तै सामानहरू प्रायः बोक्छ है, चल्नु छोडिहाल्यो। अल्टोहरू त कम चल्छ अहिले त। टुरिस्टहरूले पनि कि डिजायर they भन्छ हो कि क्रेटा भन्छ। वेगनर पनि चल्नु छोडिसक्यो। पहिला अब भ्यान यो अल्टोहरू चल्दा कस्तो होइन, खुल्ला एसी हावा आउँथ्यो, कस्तो मजा आउँथ्यो। म कन्फ्युज भएँ यार, यो बाटो कता हो कता हो। आफ्टर लङ टाइम आएर होला यस्तो डिफिकल्ट भइरहेको होला।
थाक्छ होला है बहिनी, हल्लिएर है, बाटो राम्रो छ भने पो थाक्छ नि।
हजुर अग्लो छ कि फेरि अलिक। हजुर म माथि याक्तिन जाँदै गरेको नि।
ए घुम्नु?
हजुर
ए हाम्रो घर चाहिँ माथि हो, कञ्चनजङ्घा होमस्टे छ त त्यहाँ।
ए हजुर ए माथि है आज।
एक्लै उतै बस्ने?
हजुर एक्लै। हजुर यतै बस्ने।
ए कहाँ गान्तोकबाट?
हजुर गान्तोकबाट। अब यसरी जानुपर्ने अवस्था भयो नि त होइन। अङ्कलले हाम्रो होमस्टे छ भन्नुहुँदैछ माथि, हेरौँ ल कहाँ बस्नुपर्ने हो होइन। बाटोहरू चाहिँ यस्तो हिलो थियो कि गाइस, तर दामी बनाएछ। अहिले यो नयाँ बाटो बनिँदैछ यहाँनिर, तर I think यहीँबाट जानुपर्छ होला, पुरानो बाटो जस्तो लाग्यो मलाई चाहिँ। हो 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 हिलो मर जाएंगे। ए यस्तो हराम हिलो रहेछ यार, क्या है रे ये, घिस गया तो मर जाएंगे रे। सो यहाँबाट गयो भने चाहिँ भिवन्त है, यो चाहिँ पाक्योङको यता बाटो है। यहाँबाट पनि जान्छ जस्तो सुनेको थिएँ तर मलाई थाहा छैन है। तर यो बाटोहरू चाहिँ एकदम डिफिकल्ट छ है, सानो छ, एकदम डर लाग्छ यार मलाई त। पहिला एक समयमा चाहिँ यो बाटो हरामी कुदेको हो कि म, त्यसले गर्दा अलिअलि बानी चाहिँ छ। ओहो हो हो हो, टर्निङै टर्निङ छ कि सानो सानो, हल्लाउँदै हिँड्नुपर्ने हुन्छ यहाँ। यसरी निहालेर हेर्दैछ अङ्कलले, मर त यहाँ औरत हो भनेर होला नि। ये रास्ता किधर जाता है रे फेरि? ए बस्तीहरू होला खै, गान्तोकमै बस्छु, कतिवटा कुरा जग्गा थाहै हुँदैन। उकालो त मजा आउँछ कि, यस्तो बाटो ओह्रालो चाहिँ डर लाग्छ मलाई अलिक। रोक्नु पऱ्यो भने खुट्टाले भेटेन भने त के गर्नु, लड्ने हो छोडिदिने हो नि होइन। तर ओभर मजा आइदिरहेछ। ए यतातिर पुरा बस्तीहरू रहेछ नि त। म यत्रो हिँडेको कहिले याद गरेको थिइनँ यार, तर प्रायः जसो अँधेरोमा हिँडिरहेको हुन्थ्यो कि यो बाटोहरू। पहिला मेरो एकजना लभर चाहिँ यहाँ थियो नि त, म भेट्नु आउँथ्यो कि पुरा। ल हुन्छ दी, चिया पनि खाएँ मजाले। खोइ मैले यहाँबाट चार्ज गरेर हेरेको, घरिघरि हुन्छ घरिघरि हुँदैन रहेछ, के भएको नि यस्तो। यो मिडिया मोड लगाएपछि एकदम डिफिकल्ट हुन्छ, त्यसमा त म 4K मा सुट गर्छु हो भिडियोहरू। ब्याट्रीको त चार्ज नै थाम्दैन यार, अहिले भर्खर त हुँदै थियो जस्तो लाग्छ मलाई। कस्तो झस्सँगै भएको गाइस, म त पेट्रोल हाल्नुपर्ने थियो। यो एरियामा पेट्रोल पम्प छैन नि त, फेरि यहीँ तल मात्रै हो कि तल रोराथाङहरू अगाडि पुग्नुपर्छ होला, किनभने मलाई जति थाहा छ यो एरियामा पेट्रोल पम्प छैन बिचमा पनि। सो यहीँ एउटा मात्रै छ, फुल ट्याङ्की गर्ने म त एकछिन त एकदम झस्सँगै भएको यार। सो पेट्रोल पम्प चाहिँ यहाँ छ, ल पेट्रोल हालिहालौँ ल फर्स्ट होइन, फुल ट्याङ्की हालिदिनुहोस् न। लुज भएको टाइट भएको थाहा छैन है, हिजो टाइट गरेको आज बेसी टाइट भएर बजेको अरे फेरि, म त लुज भएछ होला भनेको। थेत्तेरिका एक्सपल्स पनि कुदिसकेको छ 13,552 यार। कति कुदेँ, 6,000 कुद्दा किनेको मैले, निकै कुदिसकेको छु एक्सपल्स पनि।
दो हाथ से पकड़े हैंडल को। आप हैंडल मोबिल है।
मोबिल है नहीं लगाने का जरूरत नहीं है, लगाने का जरूरत नहीं है,
ये
हवा ठीक है, वो भी चेक।
अंकल तो छैन।
यो चाहिँ पाक्योङको सेन्ट जोसेफ स्कुल है। सो अबाउट टु रिच बजार चाहिँ सानो छ बजार तर राम्रो छ।
Welcome to Pakyong बजार। यही हो पाक्योङको मेन बजार चाहिँ। यहाँदेखि ओह्रालो ओह्रालो छ, त्यहाँ माथि सब्जी मन्डीहरू छ है। पानी पर्ला जस्तो अवस्था चाहिँ हुँदैछ है। You can C कालो भएर छ। म जाँदै गरेको जग्गा त एकदम चिसो चाहिँ चिसो हुन्छ है। यहाँदेखि चाहिँ उँभो जानुपर्ने हुन्छ है। म त कस्तो कन्फ्युज हुन्छ यहाँ। रोराथाङ जाने यहाँदेखि उँभो है। याक्तेन जाने बाटो चाहिँ यहाँ त एकदम साँघुरो छ बाटो त, मेन कुरा चाहिँ एकदम साँघुरो छ। यसरी रोक्नु पर्छ यार, पागलै। यसरी टर्निङ टर्निङ गाडी हुन्छ, एकदम केयरफुल राइड गर्नुपर्ने हुन्छ। यहाँदेखि याक्तेन चाहिँ कति किलोमिटर हो? यहाँनिर एउटा जङ्सन छ है गाइस है, अलिक पाक्योङदेखि अलिकति माथि आएर याक्थुङ होमस्टेहरू भनेकोपट्टि चाहिँ तपाईँहरूले यहाँबाट आएर चाहिँ लेफ्ट लिनुपर्ने हुन्छ है। यहाँ माथि पस्दै पस्दै गएपछि त एकदम चिसो हुन्छ। अन्त मैले पहिला पनि म एकताल आएको नि त, तर यहाँदेखि झन्डै 7-8 किलोमिटर छ। पहिला चाहिँ म पुरानो बाटो गएको थिएन, ए अर्को बाटो जानु अरे कि नयाँ राम्रो छ भन्दै थियो अङ्कलले। मैले त्यहाँ तल सोधेको थिएँ एक्ज्याक्ट कति किलोमिटर हो, तपाईँहरूलाई पनि भन्दाखेरि एकदम सजिलो हुन्छ। तर don't be confuse, तपाईँहरूलाई मैले लोकेसन भन्दै भन्दै जाँदैछु होइन। याक्थेन सबै लिम्बूको घरहरू छ यहाँ चाहिँ बेसी, is like basically call Limbu community. यो कस्तो राम्रो के हो है याक्थेन नै like famous for Limbu community rituals कल्चरहरूले गर्दाखेरि हो। सो त्यसले गर्दाखेरि अब माथि कोही भेट्यो भने मजाले भन्नु पर्ला है। पहिला आउँदाखेरि अलिक साई साई थिएँ, फर्स्ट फर्स्टमा भ्लगिङ गर्नु अलिकति मान्छेसँग इन्टरेक्ट गर्दाखेरि कस्तो लाग्थ्यो भने कस्तो अप्ठ्यारो लाग्थ्यो कि, त्यसले गर्दा अहिले चाहिँ मलाई अलिक यस यस्तो भएको छु नि गाइस होइन। सो तपाईँहरूलाई भन्नुपर्दाखेरि अनि थुप्रोजनाले मलाई यो बाइकको बारेमा सोधिरहेको हुन्छ है। सो आज गफ गर्दै जानु पर्ला होइन, तपाईँहरूलाई भन्दै जान्छु यो बाइकको बारेमा के हो कसो हो। तपाईँहरूले धेरैजनाले मलाई क्वेसन गरिरहनु भएको छ। सो मलाई एक्जस्ट लाउँदा के गर्दैन भनेको क्वेसन एकदम बेसी सोधेको छ। मैले त्यो भाइलाई के जवाब दिएँ भने म त लुक्दै हिँड्छु भन्थेँ के। हुनु त ठिकै हो, हाइवेमा अब हुनु त पुलिसहरूले रोकी पनि हाल्दैन, तर ढ्या ढ्या पड्काउने काम पनि छैन होइन। म चाहिँ त्यस्तो लाग्छ, त्यस्तो गऱ्यो भने त साउन्ड पनि अलिकति एक्जस्टहरूले इरिटेट हुन्छ नि त। त्यहाँदेखि त्यसले गर्दाखेरि चाहिँ ए के चाल्दै आएको नि भगवान्, म त मरिजान्छु कि के हो नि, हाँस उठ्छ मलाई त यार गाइस। यो कहाँ भ्याएर कुदाउने बाटो हो त होइन। सो यहाँदेखि चाहिँ पाक्योङ एयरपोर्टको भ्यू एकदम राम्रो देख्छ, बस्नु पर्ला होइन। के छ त, बिस्तारै बिस्तारै जाने हो नि त होइन। लु वाउ गाइस, ब्युटिफुल ब्युटिफुल त भने नि, एक्लै हिँडेपछि कति गाह्रो छ के। ओइ अड्केला नि बाइक तल झर्को भने के गर्नु, माटो पनि दबेको दबेको रहेछ कि। ओइ ओइ ल त गाइस, अहिले चाहिँ भने म आइसकेको छु पाक्योङ हेलिप्याड है। यो हेलिप्याड चाहिँ अहिले चलेको छैन नि, अहिले चाहिँ चलेको छैन।
चलेको छैन, अहिले चलेको छैन, अहिले रेनी सिजनले गर्दा
त्यही त है, उयो मुनिको उयो नै अलिकति त्यो नै अलिकति उयो ब्यालेन्स चाहिँ राम्रो भएको छैन है यो।
छैन, अलिकति प्रब्लमै छ।
सो गाइस भ्यू चाहिँ एकदम राम्रो देख्छ। सो यहाँदेखि याक्थुङ अझै 6 किलोमिटरहरू लगभग छ है। सो म चाहिँ बस्दै बस्दै हिँडिरहेको छु। यहाँनिर यस्तो राम्रो भ्यू देखेर चाहिँ तपाईँहरूलाई पनि देखाइदिनु पऱ्यो भनेर। यो चाहिँ निकै नै भयो नचलेको छ अहिले। निस्किनु पर्ने हुन्छ। यहाँ एकजना पुलिस अङ्कल भेटेको थियो, एक्लै हिँड्नु अल्छी लाग्दैन भनिरहेको थियो कि मलाई, मजा लाग्छ भन्दै। म बङ्गै लडी त हालेँ अहिले, तर चार्जरले गर्दा हो कि यो ब्यागहरू लगायो भने यति अप्ठ्यारो हुन्छ। यो सटल ब्यागले कुद्नै साह्रो पर्छ। यस्तो दामी भिलेजको छेउमा। तर नि मलाई यो गोप्रोलाई के गरौँ भइसकिसक्यो कि फेरि अघिसम्म त अलिक अलिक भए पनि चल्दै थिएन, अहिले त त्यो पनि छैन गाइस, सही सुई केही छैन। हेर है, अब यहाँनिर मैले एउटा लोकेसन हालेको थिएँ, रेकर्ड गरेको थिएँ नि त, रेकर्ड गरेको थियो। अब यहाँनिर पस्दै गरेको छैन, साउन्ड छैन यार, साउन्ड छैन, पागल हुने होइन र यस्तो भयो भने। यहाँनिर यो जङ्सनदेखि पस्नुपर्ने थियो, अगाडि आएर आएर हुनु त तपाईँहरू कन्फ्युज हुँदैन, तर भए पनि हेर यत्रो रेकर्ड गरेको थिएँ छैन। अब यस्तो गरेपछि कति रिस उठ्छ होला। यहाँनिर एउटा जङ्सन छ है गाइस है, अलिक पाक्योङदेखि अलिकति माथि आएर याक्थुङ होमस्टेहरू भनेकोपट्टि चाहिँ तपाईँहरूले यहाँबाट आएर चाहिँ लेफ्ट लिनुपर्ने। अब यहाँ आएर म पसेको थिएँ, त्योहरू केही छैन, के गर्नु।
बिजोक भयो गाइस, ब्लगर हुँदिनँ जस्तो भयो अब चाहिँ वाक्क चाहिँ। म अघि पुग्ने यही माइक बनाउँदै सुन्दै बनाउँदै सुन्दै गर्दा आउँदै यति ढिलो भएको यार मलाई। गाइस मोटो भ्लगिङ चाहिँ कस्तो हुँदैछ है, माइक पनि निकालिदिएँ मैले, ठुलो बनिरहेको कारण बाइकको साउन्ड बेसी आउला जस्तो छ। So this is the main village है। त्यहाँ तलदेखि त म यता राइट लगाएर पसेँ हो कि होइन, बोर्डहरू पनि केही थिएन, IT side हो जस्तो लाग्छ। पहिला एकताल आउँदाखेरि त यो बाटो हिँडेको जस्तो लाग्छ। हो के हो नि यो, यहाँ पनि रहेछ एउटा। तर यहाँ माथि आउँदै गर्दाखेरि यस्तो राम्रो देख्छ, यस्तो राम्रो चिसो पनि हुन्छ। चिल भाइ, चिल भाइ। कस्तो बिजोकले आइपुगेँ कि म। लु त फाइनली गाइज है, पाक्योङ गान्तोकदेखि मलाई धन्दै यहाँ आइपुग्नु 2.5-3 घन्टा लाग्यो because of my moto vlogging सेटअपले गर्दा एकदम इरिटेटिङ भयो। अहिले त त्यो भएको माइक पनि सुन्नु छोड्यो क्या, फेरि म त रिस उठेर मर्न आँटिसकिसकेँ। जसो तसो मिलाएर मैले मोटो भ्लगिङ गरेको छु। As you can see Yakten village tourism, this is the main board है, मेन एन्ट्रेन्स बोर्ड चाहिँ यो हो। Chaka homestay, Megma homestay, Orchid homestay, there are lots of homestay in like यहाँनिर याक्तेन अर्चिड होमस्टेमा लास्ट इयर म यहीँ बसेको थियो, आज पनि सायद यहीँ बस्नु पर्ला जस्तो लाग्दैछ मलाई चाहिँ। Welcome छ तपाईँहरूलाई। अनि सेटअप ऊपर छ। So let's go guys inside है, अब जानुपर्ने हुन्छ है। फेरि चाहिँ अलिकति हिँडेर जानुपर्ने हुन्छ। पस्दै गर्दाको एरिया चाहिँ नजरिया चाहिँ यस्तो छ है। अब इग्नोर my face है, झुसुङ्गे मुसुङ्गे भएर हिँड्नुपर्छ बाइकमा हिँडेपछि त्यही हो। सो अहिले चाहिँ यहाँनिर अर्चिड होमस्टे अरे, राम्रो बनाएछ, निकै होमस्टे थपेछ। पहिला म आउँदा यो थिएन, यो चाहिँ के हो, पानी स्टोर गर्नु लाग्यो र जस्तो लाग्यो है। यो होमस्टेको एरिया चाहिँ एकदम दामी छ है, एज you can C एकदम राम्रो बनाइरहेछ। Finally this is the location, यहाँ याक्तेन होमस्टे, कन्ट्याक्ट डिटेलहरू पनि छ। कोथीबारी होमस्टे, धेरैवटा होमस्टे छ, तर यो यहाँको जति पनि छ त्यो चाहिँ सबै दाजुभाइहरूको अरे। तर यो नजारा चाहिँ एकदम राम्रो छ। मैले चाहिँ यो त एकदम फेमस देखेको रिल्सहरूमा होइन, भ्यू यस्तो राम्रो देखिरहेको छ। सनसेटको भ्यू एकदम राम्रो हेर्नु मन थियो, तर मैले कहिले देख्नु पाइनँ, नभए चाहिँ यो बादलहरू माथि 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 हुँदाखेरि चाहिँ एकदम राम्रो देख्छ कि, तर छैन अहिले चाहिँ होइन, यतिको चाहिँ भइरहेछ, तर भए पनि हेर्ने लायक नजरिया छ। त्यही होमस्टे याक्तेन होमस्टेमा पहिला बसेको थिएँ भनेदेखिलाई योपालि पनि याक्तेन होमस्टेमै बसिरहेको छु। बाहिरबाट यस्तो दामी सिनारी खिच्नु मन थियो, यति बेसी मान्छे रहेछ कि केटै केटा होइन, मैले त यस्तो अकवर्ड फिल भएको, मलाई त्यति साह्रो साई लाग्दैन, तर आज चाहिँ एकदम नर्भस भयो क्या म त त्यहाँनिर, यार यस्तो हुन्छ। त्यसले कारण अब म चाहिँ यहाँ माथि एउटा पाइन ट्री छ, पाइन ट्री चाहिँ सुट गर्नु जाँदैछु। एज you can C आज चाहिँ 360मा याक्तेन होमस्टे कस्तो देख्छ त्यो पनि सुट गर्नु पर्ला। यो चाहिँ किवी है, किवी फल्दै रहेछ यहाँ भर्खर। हेर्न सक्नुहुन्छ यस्तो दामी एरिया छ, किवीको सिजनमा किवी पनि हुन्छ है यहाँ। ए, यो घर पनि तपाईँहरूले देख्नु भएको होला, निकैजनाले फोटो भिडियोमा यस्तो राम्रो छ। लु यहाँ चाहिँ पाइन ट्री जाने बाटो है, यस्तो काठहरू काटेर होइन धुप्पीको, सो भित्र पनि एकदम राम्रो छ। तर ए ओहो अहिले चाहिँ तपाईँहरूलाई राम्ररी भित्र गएर देखाउन सक्दिनँ, किनभने के हो भने जङ्गलै जङ्गल होला। पहिला त म विन्टरमा आएको थिएँ नि त, त्यसले गर्दाखेरि भित्रनिर अलिकति कस्तो थियो भनेदेखिलाई खुल्ला थियो, तर अहिले यस्तो हेर्दा चाहिँ जङ्गलै छ जस्तो लाग्दैछ है, जुगाहरू पनि लाग्छ। आए गाइस थाकेँ, यो राइडिङ बुटमा त म हिँड्नै सक्दिनँ क्या खासैमा हो भने। तर मैले चाहिँ के सोचेको भनेदेखिलाई इनकेस भएन भएन भने म तलतिर आरटारमा गएर बस्नु कि जस्तो हुँदैछ, किनभने म कहिले बसेको छुइनँ नि त आरटारमा, त्यसले गर्दाखेरि let's see है के हुन्छ। फरेस्ट यस्तो छ नि, सुनसान, कोही नहीं है, मैं हूँ, मेरा फोन है, गोप्रो है, अभी जा रही हूँ। यता यहाँनिर पाइन ट्री यो जङ्गल होइन, यो चाहिँ म तपाईँहरूलाई इन्स्टा 360मा देखाउँछु है कस्तो देख्दो रहेछ भनेर होइन। Let's go. चाहिँ अब चाहिँ भने म ट्राइपोड सेटअप गर्छु। ट्राइपोड पनि मेरो सानो मात्रै छ, अर्को चाहिँ भाँच्यो होइन। सो यहाँबाट एक दुईवटा सिनेमेटिक सुटहरू लिनुपर्छ होइन। सोलो आएपछि एकदम गाह्रो छ कि गाइस है। अहिले चाहिँ भने म पाइन ट्रीको बिचमा बसेर भिडियो सुट गरिरहेको छु।
सो यो सुटहरू पनि मलाई एकदम ट्राइपोडबाट युज गर्नुपर्ने हुँदैछ होइन। एकदम नेचर लभर भएको कारणले गर्दा एकदम नेचरसँग मेरो मजा आइरहेको छ यहाँनिर होइन। एकदम चिल पिस भइरहेको छ, एकदम सुनसान छ होइन। You can like तपाईँहरूले सुन्दै गर्दाखेरि एकदम किराहरूको आवाजहरू मात्रै सुनिरहेछ नि त, हल्ला केही पनि छैन कि, कस्तो मजा आइरहेछ यहाँनिर बस्दै गर्दाखेरि। यसको रिल्स चाहिँ तपाईँहरूले मेरो इन्स्टाग्राममा गएर हेर्नु सक्नुहुन्छ है। सो यो चाहिँ मेरो र भिडियो हो, यसरी चाहिँ म ट्राइपोड युज गरेर सुट गरिरहेको हुन्छु भिडियोहरू चाहिँ होइन। त्यही हो, एरिया चाहिँ बब्बाल छ है गाइस, बब्बाल। 360मा देखाइदिउँ भन्यो भने अब इन्स्टाबाट सुट गरेको मात्रै हेर्नु सक्नुहुन्छ। सो अहिले चाहिँ भने चाहिँ यस्तो वेदरमा चाहिँ म बसिरहेको छु चिल भएर है, कस्तो राम्रो मजा आइरहेछ। टेन्ट सेन्ट लगाएर बस्ने खाले लायकको जग्गा रहेछ है, जुगा आउँछ जस्तो लाग्यो तर मलाई। यो जति पनि सुट छ होइन गाइस, मैले आफै ट्राइपोड युज गरेर सुट गरिरहेको हुन्छ, डिफिकल्ट हुन्छ। सो इन्जोय है सिनेमेटिक सुट चाहिँ। म चाहिँ भने निस्किसकेको छु अहिले चाहिँ भने जङ्गल चाहिँ यस्तो दामी थियो, यस्तो दामी, तर मलाई चाहिँ घरिघरि डर डर पनि लाग्यो। हेर्नु है पछाडितिर कोही छैन, भूतहरू क्याप्चर होला नि फेरि। 360 पनि यहाँबाट देखाइदिइहाल्नु पऱ्यो। ट्राइपोड पनि एकदम दुःख लाग्दो ट्राइपोड भएको कारणले हेर कस्तो लिङ लिङ हल्लिरहेछ, के भयो भयो। मेरो नयाँ ट्राइपोड चाहिँ अस्ति भाँच्यो नि त, सो त्यसले गर्दा त्यही हो। अब यहाँ परनिर एउटा भ्यू पोइन्ट पनि छ, त्यो पनि म गइहाल्छु। अहिले चाहिँ भने यहाँबाट चाहिँ निस्केको एक दुईवटा फोटोसोटो ट्राइपोड युज गरेर खिचेँ। इन्स्टा 360 त मलाई खासैमा चलाउन आएको छैन नि त, कसरी चलाउँछ चलाउँछ भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ अलिअलि चाहिँ सुट गरेँ भनौँ न। सो के भएको भएको यो बाङ्गो भइरहेछ यार, कस्तो खाले दिमाग खराब गर्ने उयो हो ट्राइपोड हो साले, मर्गएँ यार म त। त्यही हो गाइस, अब चाहिँ भने म निस्किँदैछु यहाँदेखि है। पाइन ट्री डेफिनेटली आउनुहोस् होला तपाईँहरू है। अब याक्तेनहरूको बारेमा के भन्नु भन्दाखेरि तपाईँहरूलाई अहिले भन्छु क्या, त्यहाँ दिदीहरूले कसैले राम्रो भनिदियो भने चाहिँ अब एभ्री वान्स नो याक्तेन भनेपछि एउटा भिलेज एरिया हो होइन, सुब्बा कम्युनिटीको। यहाँ चाहिँ याक्तेन दाजुभाइको मात्रै होमस्टेहरू छ सुनेको थिएँ क्या मैले। यार पागल पागल, मैं पागल हूँ, मैं पागल हूँ नहीं हूँ ना, तो ये ट्राइपॉड क्या मुझे दिमाग खराब कर रहा है साले। मैं तो गुस्सा आ रही हूँ गाइस, बहुत गुस्सा बहुत गुस्सा आ रहा है। ट्राइपॉड को देखो लिंग लिंग ऐसा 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 कर करके हम तो इधर उधर देख रहे हैं, टेढ़ा मेढ़ा देख रहे हैं हम, टेढ़ा मेढ़ा हो त। ओके गाइस, अब चाहिँ भने म निस्केको यहाँदेखि है, ल let's go. जाँदा जाँदा चाहिँ यहाँ माथि एउटा भ्यू पोइन्ट पनि छ, एकदम दामी छ। साथसाथमा यो फुलहरू पनि रहेछ है, सायद यो फुलहरू चाहिँ एक्सपोर्ट हुन्छ जस्तो लाग्यो। यो चाहिँ यतातिर याक्तेनमा चाहिँ एभ्रिथिङ लाइक होमस्टे त तपाईँले इजिली पाउनुहुन्छ। यो भनेर गुराँसको बोट है, सो अहिले चाहिँ छैन त गुराँस। माथि पनि यो भ्यू पोइन्ट छ है, यहाँबाट चाहिँ दामी देख्नुपर्ने हो, तर फगै फग लाग्न थाल्यो अहिले चाहिँ। अर्चिड होमस्टे है यो हो। अनि यो भ्यू पोइन्ट पनि मैले धेरै देखेको, लास्ट इयर आउँदाखेरि म यहाँ आएन, पानी परिरहेको थियो नि त। सो यहाँ चाहिँ मजाले बस्ने पनि रहेछ। मेरो इन्स्टा ट्राइपोड यहाँ छ भनेदेखिलाई यो चाहिँ मलाई एकदम कस्तो राम्रो लाग्यो क्या। यहाँनिर चाहिँ के के लेखेको रहेछ भनेदेखिलाई लाइक म्याप होला के, टावर 6100 फिट यसरी बनाएको रहेछ कि, कस्तो राम्रो। वा ढुङ्गामाथि पनि है सिमेन्टेड गरेर चाहिँ कस्तो मजाले लेखेको रहेछ यो, कस्तो राम्रो लाग्यो यार मलाई त। अन्त यहाँबाट चाहिँ अब मेन भनेको याक्तेनबाट देख्ने भनेको एउटा पिस, नेचर लभर जो हुनुहुन्छ है, पिस चाहिन्छ अलिकति लाइक सिटीहरूदेखि बाहिर आउँछु भन्नेहरूको लागि हो यो जग्गा चाहिँ गाइस है, एकदम राम्रो छ। यहाँबाट चाहिँ अब यो जग्गाहरू चाहिँ कहाँ हो, पाक्योङहरू होला, तल तल होला, मलाई त्यस्तो थाहा चाहिँ भएन, तर एकदम राम्रो देखिरहेछ। वेदर राम्रो हुँदा अझै यहाँनिर यस्तो खाले वेभ खाले त्यो के भन्छ बादल बस्छ, अझै राम्रो देख्छ है। सो माथि पनि गएर हेरिहालौँ होला के छ कस्तो छ भनेर। तर मलाई यो चाहिँ मन पऱ्यो, एकदम दामी है। वा याक्तेनमा यस्तो दामी यस्तो प्रकारले बनाएको छ, मलाई एकदम राम्रो लाग्यो है। यहाँ चाहिँ बसेर मजासँगले साथीभाइसँग आएर टक्क लगाएर है, हल्का ल्याएर त भन्नु भएन होला, बस्ने लायकको खाले जग्गा चाहिँ रहेछ है यहाँनिर। ओइ मलाई त जुगा पसे जस्तो लाग्न थालिसक्यो अब चाहिँ। माथि पनि गइहाल्छु किनभने मेरो फोनमा ब्याट्री छैन, कम्ती छ है। सो माथि चढेर देखाइहाल्छु तपाईँहरूलाई कस्तो के छ भनेर। यहाँ माथि चाहिँ यस्तो यसरी चढेर जानुपर्ने हुन्छ होइन। भ्यू चाहिँ राम्रो देख्छ होला, भ्यू पोइन्ट टावर रहेछ यो टावर। ओहो लु आमामामा, हिल लगाएर चाहिँ नआउनु चाहिँ यहाँनिर, छिर्ला नि फेरि। आमामा कस्तो राम्रो हौ।
लु बस्ने चौतारा यो चाहिँ होइन। ब्याक साइडको देखो गाइस, पछि देखो, पछि देखो, यति राम्रो। अब एक दुईवटा फोटोसोटो त खिच्नु पर्ला है, त्यसको लागि मैले पावर ब्याङ्क ल्याएको छु, एकछिन चार्ज गरेर यहाँ चिल भएर बस्नु पऱ्यो भनेर सोचिरहेको छु। तपाईँहरूलाई पनि मजा लाग्यो होला भन्ने आशा गर्दछु होइन, एकदम राम्रो छ। म यस्तो पिस भएर छु, तपाईँहरू पनि मेरो भिडियो हेरेर चाहिँ एकदम चिल हुनुहोस् है। अघि म गएको पाइन ट्री एरिया चाहिँ यही हो है। कस्तो यहाँबाट त कस्तो खाले देख्दैछ नि, यस्तो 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 खाले यो हो डल्लै एरिया चाहिँ। You can C weather चाहिँ हेर्दा हेर्दा फकले दाम्मै भइसकिसक्यो है। सो अब चाहिँ भने म रुम जान्छु, चेकिङ गर्छु, अन्त त्यहाँदेखि चाहिँ के के गर्छु तपाईँहरूलाई देखाउँदै गर्छु। सो आज नाइट भ्यू मलाई एकदम दामी सुट गर्नु मन थियो बाहिरदेखि, तर एकदम मान्छे भएको कारणले सबैजना बसिरहेको थियो नि त, त्यसले गर्दाखेरि निस्किने कुरा आएन। त्यसले गर्दाखेरि फेरि वेदर पनि त्यस्तो मजाको खाले भएको थिएन, घाम पनि लागेको थिएन, यस्तो फक फक नै थियो, तर राम्रो देखिरहेको थियो, केही छैन। मर्निङको भ्यू कस्तो हुन्छ याक्थेनदेखि म तपाईँहरूलाई देखाउने छु है। सो अब चाहिँ गएर म रुममा फ्रेस फ्रेस भएर के कसो गर्छु भेटौँ होला है। अहिले this is my room है। यो रुममा चाहिँ आज म एक्लै बस्न आँटेको छु। यति एरिया छ, दुईवटा बेड रहेछ होइन। वासरुम कस्तो छ हेरौँ। पहिला आउँदा चाहिँ म योहरू बनाउँदै थियो, अहिले चाहिँ बनाइसकेको छ। ए वासरुम चाहिँ यस्तो छ है, पालिएर हेरौँ न। ए
दाइले त खुला राख्नुहुन्छ।
होइन हुन्छ, भिडियो गर्दै थिएँ, हुन्छ हुन्छ। यता हुन्छ हाम्रो आन्टी, सेवार आन्टी, अघि त भिडियो देखाउनु पाइनँ। हुन्छ हुन्छ, म बन्द गर्छु नि।
पुतलीहरू पर्छ कि।
ए हुन्छ हुन्छ। सेकेन्डचोटि फेरि पनि अर्को होमस्टेमा है। अहिले चाहिँ टाइम भएको छ 8:30 है। सो मेरो डिनर is here. आन्टीहरूले एकदम दामी दामी बनाएर, यता हाम्रो आन्टी, यता बहिनी होइन, अङ्कल पनि हुनुहुन्थ्यो, एकदम राम्रो हुनुहुन्छ। म सेकेन्डचोटि बसेको अर्चुन होमस्टेमा चाहिँ। सो अब चाहिँ डिनर सिनर खाएर चाहिँ सुत्नुपर्ने हुन्छ है। खानासाना खाएर पनि एकदम मजाले मामसाम खायो। त्यहाँदेखि चाहिँ आइसकेको छु रुममा, as you can see. So अब चाहिँ भने सुत्नुपर्ने हुन्छ। दुईवटा बेड छ। म चाहिँ यो साइडमा सुत्दैछु भित्तामा। अन्त त्यही हो गाइस है, आजको भ्लगको मेन गर्नुको रिजन के थियो भनेदेखिलाई म याक्तेन आएँ यताउता, मलाई कस्तो रिफ्रेस मजा आइरहेको छ हुन्छ नि। अन्त अर्को कुरा भन्नुपर्दा मोटो भ्लगिङले एकदम धेरै दुःख दियो, धेरै धेरै धेरै। अनि जति पनि छ तपाईँहरूले बुझेर हेरिदिनुहोस् होला भन्ने आशा गर्दछु। अनि त्यही हो गाइस, अब यहाँसम्मको आजको भ्लग भएन, भोलिदेखि यता के के गर्छु, कहाँ जान्छु, के हो तपाईँले मेरो नेक्स्ट भ्लगमा हेर्दै गर्नुपर्ने हुन्छ। अनि you guys can follow me in Instagram Elna Writes भनेर नै छ। अन्त त्यसमा चाहिँ तपाईँले मेरो सर्ट सिनेमेटिक रिल्सहरू हेर्नु सक्नुहुन्छ। त्यही हो गाइस, अहिलेको लागि bye, good night everyone, see you next vlog है। अहिलेको लागि बाई।